निर्वाचन आचार संहिता उल्लङ्घनमा निर्वाचन आयोग निर्मम बन्दै 24 दल र उम्मेद्वारद्वारा स्पष्टीकरण पेश। निर्वाचन आयोग भन्छ निर्वाचनका लागि स्वैच्छिक सहयोग लिन पाइन्छ, चन्दा उठाउन पाइँदैन। चुनावलाई भयरहित बनाउनका लागि तयारी अवस्थामा रहन सशस्त्रका देशभरका युनिटलाई निर्देशन। कंग्रेस भ्रष्टाचार विरुद्ध योद्धा बनेर आएको नेपाली कंग्रेसका सभापति गगन थापाको दावी, देशमा आगो लगाउने होइन सम्हाल्ने शक्ति चाहिएको प्रतिक्रिया। जन्ती बोकेको बस सडकबाट 200 मिटर तल खस्दा सहोदर दाजुभाइ, भतिजा र छोरी ज्वाइँसहित 13 जनाको मृत्यु, शोकमा डुबे दुई गाउँ। जन्ती बस दुर्घटना मृतकका परिवारलाई जनही 1-1 लाख रुपियाँ दिने सुदूरपश्चिम प्रदेश सरकारको निर्णय। रौतहट घटनाबारे प्रहरी भन्छ कारमा रासपा उम्मेद्वार थिएनन्, चालकमाथि ज्यान मुद्दामा अनुसन्धान हुँदैछ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई धरौटीमा छाड्न सर्वोच्चको अस्वीकार। कंग्रेस सभापति गगन थापा भन्छन् फागुन 21 को निर्वाचनमा कंग्रेसलाई शानदार परिणाम ल्याउनबाट कसैले रोक्न सक्दैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भन्छन् हामीभन्दा नयाँ कोही छैन, नयाँ भन्नेहरू दलालका एजेन्ट हुन्। रासपा र बालेनको एकता विचार र सिद्धान्त विहीन स्टन्ट मात्र भएको नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि प्रसाद सापकोटाको भनाई। राष्ट्रिय सभाद्वारा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धित विधेयक पारित। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर पद र प्रतिष्ठाको आसक्तिमा आएका घन्टी बजाउनेहरू र हामी एउटै होइन भन्छन् नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटा। सरकारले प्रगतिशील सुधार हुने गरी वन सम्बन्धी नियमावली संशोधन गरेको वन मन्त्री चौलागाईको भनाई। राजनीतिक दलहरूको पक्षमा बोल्ने प्रहरी हवलदारलाई कारबाही गर्ने तयारी। विचाराधीन मुद्दामा विचार व्यक्त गर्दैमा अदालतको अवहेलना नहुने सर्वोच्च अदालतको व्याख्या। झापा फर्किएका ओलीले भने सूर्यको जित पक्का र निश्चित छ। दन्तमञ्जन र सौन्दर्य सामग्रीमा हानिकारक सिसा कडा नियमन गर्न चिकित्सक संघको माग। झापामा रासपा नेता बालेन शाहको कार्यालय तोडफोड भन्दै फैलियो भ्रम। 6 महिनामा 333 विदेशी नागरिक निष्कासित, ओभर स्टेदेखि धर्म परिवर्तनसम्मका गतिविधिमा संलग्न। फागुन 21 को निर्वाचनलाई मौसमले असर नपार्ने निर्वाचन आयोगद्वारा जानकारी। सर्वोच्चले संसद पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला नगरेकोमा कंग्रेस सांसद ढुङ्गानाको असन्तुष्टि। सरकारले आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउने गरी आवश्यक तयारी गर्नुपर्ने सांसद मायाप्रसाद शर्माको भनाई। दुई चरणमा निर्वाचन गराउने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति सांसद बीसीको आपत्ति। स्वास्थ्य बीमामा देखिएको समस्याबारे सरकारले तत्काल संसदलाई जानकारी गराउनु पर्ने एमाले सांसद दाहालको भनाई। लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन प्रणाली पारदर्शी, निष्पक्ष र विश्वसनीय हुनुपर्ने निर्वाचन आयुक्त तुलाधरको भनाई। निर्वाचनलाई स्वच्छ र विश्वसनीय बनाउन पर्यवेक्षकको भूमिका महत्त्वपूर्ण हुने आयुक्त जबराको भनाई। स्वास्थ्य बीमाको दायित्व बजेटभन्दा दोब्बर बढी स्रोत सुनिश्चित नगरी खर्च नगर्न स्वास्थ्य मन्त्रीको निर्देशन। स्वास्थ्य बीमाको भुक्तानीमा समस्या देखिए महानगरले बिहोर्ने ललितपुर महानगरपालिकाका मेयर महर्जनको घोषणा। बाह्रगुङ मुक्ति क्षेत्रको सेताम्मे हिउँले ढाकिएको स्थानमा स्की प्रशिक्षण सुरु। राष्ट्रिय बहिरा 11 एसाइड फुटबल प्रतियोगिता 2082 को तयारी पूरा। पाकिस्तानमा मस्जिदमा शक्तिशाली विस्फोटन, 30 जना भन्दा बढीको मृत्यु भएको पुष्टि। ओमानमा अमेरिका इरान प्रत्यक्ष वार्ता सुरु, तनाव घटाउने प्रयास। अमेरिकी नाकाबन्दीले क्युबामा इन्धन सङ्कट, ऊर्जा बचत योजना घोषणा। शान्ति वार्तासँगै रुस र युक्रेनबीच कैदीबन्दी साटासाट। रुवान्डाका राष्ट्रपति कागामेद्वारा आत्मनिर्भरता र द्रुत विकासको आह्वान। अफ्रिकाको द्रुत विकासका लागि घानाद्वारा सुदृढ एकीकरणमा जोड। अमेरिकाको लस एन्जलसमा कार दुर्घटना हुँदा 3 जनाको मृत्यु, 7 जना घाइते। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामीले बिहानै पिउने तातो पानीमा के मिसाएर पिउनु सबैभन्दा राम्रो हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 24 गते शनिबार, इस्वी सम्वत फेब्रुअरी 7 2026। आज फागुन कृष्ण पक्ष षष्ठी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आचार संहिता उल्लङ्घनमा आयोग निर्मम सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनामा नजरअन्दाज नगर्ने स्पष्ट पारेको छ। शुक्रबार नियमित पत्रकार भेटघाटका क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगले आचार संहिता पालना गराउन र उल्लङ्घनकर्ताहरूलाई कारबाहीको दायरामा ल्याउन सक्रियता बढाएको बताउनु भएको छ। भट्टराईले पछिल्लो समय जिल्ला तहबाटै उजुरी लिने र फर्च्युट गर्ने क्रम बढेकाले केन्द्रमा उजुरीको चाप घटेको बताउनु भएको छ। आयोगले हालसम्म 34वटा राजनैतिक दल र उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधेकोमा 24 जनाबाट जवाफ प्राप्त भइसकेको पनि जानकारी दिएको छ। भट्टराईका अनुसार प्राप्त जवाफहरूको अध्ययन गरी केन्द्रीय आचार संहिता संहिता अनुगमन समितिले निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम आवश्यक कारवाहीको निर्णय लिनेछ। प्रवक्ता भट्टराईले 63 राजनैतिक दलका 57 निर्वाचन चिन्हमा कुल 3135 उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेको बताउनु भएको छ, जसमा महिला उम्मेद्वारको संख्या 1772 र पुरुषको संख्या 1363 रहेको छ। समानुपातिकतर्फ पुरुषको तुलनामा महिलाको संख्या बढी रहेको आयोगको तथ्याङ्कले देखाएको छ। आयोगले निर्वाचन प्रक्रियालाई थप व्यवस्थित र सुधार गर्न आफूहरू सधैँ तयार रहेको प्रतिबद्धता जनाउँदै आचार संहिताको पूर्ण पालना गर्न सबै पक्षलाई आग्रह पनि गरेको छ। निर्वाचन आयोगले उम्मेद्वार तथा राजनैतिक दलहरूले निर्वाचन प्रयोजनका लागि शुभेच्छुकहरूबाट स्वैच्छिक सहयोग लिन नपाउने स्पष्ट पारेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रचलित कानूनको परिधिभित्र रहेर निर्वाचन प्रचार प्रसारका लागि सहयोग सङ्कलन गर्न बाधा नपर्ने बताउनु भएको हो। प्रवक्ता भट्टराईका अनुसार उम्मेद्वार वा दलले कसैलाई पनि निश्चित रकम तोकेर चन्दा माग्न भने पाउने छैनन्। उम्मेद्वारले निर्वाचन प्रयोजनका लागि छुट्टै खाता खोल्नुपर्ने प्रावधान रहेको उल्लेख गर्दै प्रवक्ता भट्टराईले उक्त खातामा सङ्कलित रकम व्यक्तिगत प्रयोजनमा खर्च गर्न नपाइने प्रश्न पार्नुभयो। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक मतपत्र छपाई कार्यलाई तीव्रता दिएको छ। प्रवक्ता भट्टराईले हालसम्म 84,80,000 थान मतपत्र छपाई भइसकेको जानकारी दिनुभयो। छपाई भएका मतपत्र मध्ये 7,137वटा बाकसहरू प्याकिङ भइसकेको आयोगले जानकारी दिएको छ। प्रवक्ता भट्टराईका अनुसार हालसम्म 32वटा जिल्लाका लागि आवश्यक पर्ने मतपत्रको छपाई र प्याकिङ कार्य पूर्ण रूपमा सम्पन्न भइसकेको छ। आयोगले बाँकी जिल्लाहरूको मतपत्र छपाई र व्यवस्थापनको काम पनि युद्ध स्तरमा भइरहेको जानकारी दिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले प्रतिनिधि सभाको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन देशभरका सशस्त्र प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट देशभरिका युनिटलाई भर्चुअल ब्रिफिङ मार्फत अर्यालले निर्देशन दिनुभएको हो। उहाँले निर्वाचनको समयमा आउन सक्ने कठिनाई र चुनौतीलाई सामना गर्न समयमै आकलन गरी निर्वाचन सुरक्षार्थ खटिने सुरक्षाकर्मी तथा सम्बन्धित निकायसँग समन्वय र सहकार्य मार्फत समाधान गर्न भन्नुभएको छ। त्यस्तै मौसम प्रतिकूलताका कारण हिमाली भेगमा हिउँ पर्न सक्ने सम्भावना रहेकाले वैकल्पिक मतदान स्थलको समेत पहिचान गर्न निर्देशन दिनुभएको छ। आम नागरिकलाई मतदान गर्न आउने जाने समयमा आइपर्न सक्ने कठिनाईलाई समेत सहयोग र सहजताका लागि तयारी हालतमा रहन निर्देशन दिएको सशस्त्रका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। महानिरीक्षक अर्यालले हिमाली भेग तथा विकट ठाउँमा रहेर आफ्नो जिम्मेवारी पूरा गरिरहेका सशस्त्र प्रहरी कर्मचारी तथा कार्यालयको अवस्था, मौसमी प्रतिकूलता, भौगोलिक अवस्था र वस्तुस्थितिबारे जानकारी लिनुभएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले मुलुकलाई अहिले सम्हाल्ने शक्तिको खाँचो रहेको बताउनु भएको छ। शुक्रबार कास्की कंग्रेसको सभालाई सम्बोधन गर्दै सभापति थापाले अहिले देशमा चरम निराशा र अविश्वासको स्थिति रहेकाले यस्तो बेला सम्हाल्ने शक्ति चाहिने टिप्पणी गर्नुभयो। देश सम्हाल्ने शक्ति चाहिएको छ। अहिले आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ। त्यो तागत हामीले राख्नुपर्नेछ, सभापति थापाले भन्नुभयो। उत्तेजना जसले पनि फैलाउन सक्छ, तर चेतनाको राजनीति गर्ने शक्ति चाहिएको छ हामीलाई। यस्तो सम्हाल्ने शक्ति कंग्रेस रहेको उहाँले दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी मिलाउँछौँ, हामीले सम्हाल्छौँ। नागरिकमा व्याप्त गहिरो असन्तुष्टिको जवाब सुधारबाटै दिन सकिने उहाँले बताउनु भएको छ। अहिले निराशाको मुख्य जड भ्रष्टाचार नै रहेको सभापति थापाले दावी गर्नुभयो। सबैभन्दा ठूलो शत्रु नेपालको को हो भनेर सोध्यो भने नागरिकले भन्छ करप्सन। उहाँले भन्नुभयो, भ्रष्टाचार विरुद्धको अहिले सबैभन्दा ठूलो योद्धामा बदलिएर नेपाली कंग्रेस आएको बताउनु भएको छ। नयाँ कंग्रेसको टाउकोदेखि पुच्छरसम्म प्रत्येक नेता एउटा संकल्प बोकेर आएको पनि उहाँले दावी गर्नुभयो। नेपाललाई जसरी हिजो हिंसाको आहालबाट बाहिर निकाल्यौँ, अब भ्रष्टाचारको आहालबाट हामी बाहिर निकाल्छौँ, सभापति थापाले भन्नुभयो। बझाङको बित्थडचिर गाउँपालिका 7 रघुनाथा र बैतडीको पुर्चौडी नगरपालिका 7 को भौनी गाउँ यति बेला शोकमा डुबेका छन्। जन्ती बोकेको बस दुर्घटना भई 13 जनाको ज्यान गएपछि यी दुई गाउँका बासिन्दा विक्षिप्त अवस्थामा छन्। दुर्घटनामा परी 34 जना घाइते भएका थिए। दुर्घटनामा मृत्यु हुने र घाइते हुनेहरू बेहुला र बेहुलीपट्टिका आफन्त र इष्टमित्र रहेका छन्। जन्ती बोकेको पवनदूत यातायातको सुदूरपश्चिम प्रदेश 02001 ख 1119 नम्बरको बस बिहिबार सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा परी 13 जनाले ज्यान गुमाएका छन्। घटनास्थलमै 6 जनाको, कोटिला स्वास्थ्य चौकीमा 2 जना र डडेलधुरा अस्पताल ल्याउँदै गर्दा थप 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी दीपक रायले जानकारी दिनुभएको छ। घाइते मध्ये 25 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। 5 जनालाई धनगढी रेफर गरिएको छ। 4 जनाको भने बझाङको देउलेख स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। बस दुर्घटनामा सहोदर दाजुभाइ, भतिजा र छोरी ज्वाइँसहित 13 जनाको मृत्यु भएको छ। दुर्घटनामा ज्यान गुमाउने नरेन्द्रराज जोशी र विष्णुदत्त जोशी सहोदर दाजुभाइ हुन्। उनीहरू बेहुलाका सहोदर काका हुन्। नरेन्द्र राज बित्थडचिड गाउँपालिकाका प्राविधिक सहायक हुन् भने विष्णुदत्त बित्थडचिडकै महादेव माध्यमिक विद्यालयका शिक्षक हुन्। त्यस्तै गरी घटनामा ज्यान गुमाउने बसन्तराज जोशी मृतक नरेन्द्र राज र विष्णुदत्तका माइलो दाजुको जेठा छोरा हुन्। बसन्तराज गाउँपालिकामा कृषि प्रविधि पदमा कार्यरत थिए। घटनामा ज्यान गुमाउने बझाङको जय पृथ्वी नगरपालिका 7 का बसन्तराज रतला मृतक बसन्तराज जोशीका सहोदर भिनाजु हुन् भने मोहनदेव भट्ट र केशवराज भट्ट बुवा छोरा हुन्। अन्य मृतक तथा घाइतेहरू पनि बेहुला र बेहुलीकै आफन्त र इष्टमित्र नै परेका छन्।
त्यस्तै सोही दुर्घटनामा ज्यान गुमाउने 14 वर्षीय किशोर सुशील जोशी बेहुलीका भाइ हुन्। घटनामा बेहुलीका एक काकाको खुट्टा भाँचिएको छ भने ठुलो बुबा पनि घाइते भएका छन्। ज्यान गुमाउने बित्थड चिर ठेगाना भएका व्यक्ति एउटै गाउँका आफन्त र बाँके इष्टमित्र रहेको बुझिएको छ। घटनामा ज्यान गुमाउने बैतडीको पुर्चौडी 7 र बझाङको बित्थड चढीका बेहुला परिवारका आफन्त र इष्टमित्र रहेका छन्। खुसी साट्न बिहेमा गएकाहरू कहिल्यै नफर्किने गरी अस्ताएपछि यति बेला गाउँ शोकमा डुबेको बित्थड चिर गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दिनेश अधिकारी बताउनुहुन्छ। हाम्रो वडाको रघुनाछा गाउँमा करिब 10वटा घर छन्। बस दुर्घटनामा परी मृत्यु हुने र घाइते हुनेहरू सोही गाउँका बढी छन्। धेरै आफन्त र इष्टमित्र छन्। गाउँ रोइरहेको छ, वडा अध्यक्ष अधिकारीले भन्नुभयो। सुदूरपश्चिम प्रदेश सरकारले बस दुर्घटनामा मृत्यु भएका परिवारलाई मानवीय सहायता स्वरूप झनै 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। प्रदेश सरकारको शुक्रबार बसेको मन्त्री परिषद बैठकले दुर्घटनाबाट घाइते भई सरकारी अस्पतालमा उपचारका लागि भर्ना भएको अवधिभरको औषधि उपचार खर्च सरकारले बिहोर्ने निर्णय पनि गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार डम्बर बमले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा परी घाइते भएकाहरूलाई थप उपचारका लागि काठमाडौँसम्म लैजानुपर्ने भएमा हेलिकप्टरको व्यवस्थापन पनि गरिएको छ। बिहिबार दिउँसो 2 बजे रौतहटको स्नाथ नगरपालिका 3 मठिया टोलमा एउटा कारले 4 वर्षीय बालिकालाई किच्यो। सार्वजनिक भएको क्लोज सर्किट क्यामेरा सीसी क्यामेराको फुटेजमा बा 15 च 4244 नम्बरको सेतो कार कुद्दै गरेको देखिन्छ। केही अगाडि सानो घुम्ती हुन्छ, त्यही घुम्तीबाट ती बालिका बाटो क्रस गर्न खोजेको जस्तो देखिन्छ। आफ्नै गतिमा गुडेको त्यो कारले ती बालिकालाई ठक्कर दिन्छ। चक्काले खिचेर अगाडि बढेपछि कार रोकिन्छ। केही मानिसहरू दौडिएर लडिरहेकी ती बालिकालाई उठाउँछन्। त्यतिन्जेलसम्ममा त्यहाँ मान्छेको भिड जम्मा भइसक्छ। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी तथा प्रवक्ता विष्णु प्रदीप बस्यालका अनुसार त्यति बेला गम्भीर घाइते भएकी बालिका 4 वर्षीय अल्फा खातुन हुन्। उनलाई त्यही ठक्कर दिने कारमा राखेर अस्पताल लगिन्छ। ठक्कर दिएपछि त्यही कारमा बालिकाको आमा र आफन्त बसेर अस्पताल लगेको देखिएको छ, बस्यालले अनलाइन खबरसँग भन्नुभयो। उहाँका अनुसार ती बालिकालाई सुरुमा सिटी अस्पताल गौर लगिन्छ। त्यहाँ गम्भीर रहेको बताएपछि प्रादेशिक अस्पताल गौर पुर्याइन्छ। बालिकाको अवस्था गम्भीर रहेको भनेपछि चालक त्यहाँबाट फरार हुन्छन्। अन्ततः चिकित्सकले ती बालिकालाई मृत घोषणा गर्छन्। बालिकाको मृत्यु भएपछि प्रहरीले अनुसन्धान अगाडि बढाउँदा उक्त कारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्टिकर टाँसेको देखिन्छ। अगाडिको नम्बर प्लेट नेर बाँसको लट्ठी ठडाइएको उक्त कारलाई प्रहरीले नियन्त्रणमा लिन्छ। उक्त लट्ठी झण्डा राख्न प्रयोग गरिएको हुन सक्ने विश्लेषण गर्दै उक्त कार चुनावी प्रचारमा खटिएको भन्ने निष्कर्ष प्रहरीले निकाल्छ। नभन्दै अनुसन्धानका क्रममा उक्त कार चुनावी प्रचार प्रसारमै खटिएको पाइएको छ। रौतहट क्षेत्र नम्बर 2 का रासपा उम्मेद्वार शेख सगिरको चुनावी घर दैलोमा उक्त कार खटिएको पाइएको छ। प्रहरीले बालिकाको मृत्यु भएपछि बिहिबार नै कार चालक रौतहटकै परोहा नगरपालिका 3 घर भएका 27 वर्षीय शेख मुस्ताफालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। डीएसपी बस्यालका अनुसार उक्त कारमा बालिकालाई ठक्कर दिने बेला भने रासपा उम्मेद्वार सगिर सवार नभएको बताइएको छ। चुनावी प्रचारमा कार प्रयोग भएको भन्ने बुझिएको छ, तर त्यति बेला उम्मेद्वार सगिर सवार हुनुहुन्न रहेछ, बस्यालले अनलाइन खबरसँग बताउनुभयो। सर्वोच्च अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई धरौटीमा छाड्न अस्वीकार गरेको छ। न्यायाधीश दया हरिप्रसाद फुयाल र शरद सिंह थापाको संयुक्त इजलासले अधिकारीलाई धरौटीमा छाड्न अस्वीकार गरेको हो। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, डेली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अधिकारीलाई थुनामा पठाउने आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध सर्वोच्चमा परेको रिटको सुनवाई गर्दै फुयाल र थापाको इजलासले धरौटीमा छाड्न अस्वीकार गरेको हो। अख्तियारले भक्तपुरको नलिन्चोक हेलिपोर्ट निर्माणमा भएको भ्रष्टाचारमा अधिकारी विरुद्ध मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा अधिकारीलाई थुनामा पठाउने आदेश यसअघि नै भइसकेको थियो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको सन्देश प्रभावकारी रूपमा मतदाता माझ पुर्याउन सके 21 फागुनमा हुने निर्वाचनमा पार्टीले शानदार परिणाम ल्याउने दावी गर्नुभएको छ। शुक्रबार नेपाली कंग्रेस गण्डकी प्रदेश कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले सो दावी गर्नुभएको हो। उहाँले आगामी निर्वाचनमा पार्टीको जित कार्यकर्ता र नेतृत्वको सक्रियतामा निर्भर रहेको उल्लेख गर्दै सोही अनुसार मेहनत गर्न नेता कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। उहाँले विगतको निर्वाचनमा कंग्रेससँग असन्तुष्ट बनेका मतदातासँग सम्पर्क बढाउँदै पार्टीको सन्देशबारे जानकारी दिनुपर्ने बताउनु भएको छ। उहाँले जेनजी नवपुस्तासँग समेत छलफल गर्ने गरी आफूहरू अगाडि बढिरहेको बताउनुभयो। उहाँले पार्टीभित्र रहेको असन्तुष्टि र मत भिन्नताको समस्या समेत निर्मूल हुँदै गइरहेको बताउनु भएको छ। उहाँले निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने विषयमा पूर्व सभापति शेरबहादुर देउवा लगायतसँग निरन्तर संवाद भइरहेको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नयाँ शक्तिका नाममा भइरहेको चर्चालाई होहल्लाको संज्ञा दिनुभएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार सुनिश्चित गर्ने आफ्नो पार्टी नै मुलुकको सबैभन्दा नयाँ र प्रगतिशील शक्ति भएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम र थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी आफ्नो पार्टी भएको जिकिर गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै तथाकथित नयाँ भन्नेहरू कारण देश सङ्कटमा गइरहेको टिप्पणी गर्नुभयो। दाहालले विचार र एजेन्डाका आधारमा मात्रै को नयाँ र को पुरानो भन्ने छुट्याउनु पर्ने तर्क गर्दै राष्ट्र र जनताको हितमा समर्पित हुने शक्ति नै वास्तविक नयाँ शक्ति भएको स्पष्ट पार्नु भएको छ। संयोजक दाहालले परिवर्तनको माध्यममा बसेर परिवर्तनकै वाहकलाई गाली गर्नेहरू नयाँ हुन नसक्ने पनि स्पष्ट पार्नुभयो। देश अहिले सङ्कटमा रहेको पनि उहाँले बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहबीचको पछिल्लो सहकार्यलाई स्टन्टको रूपमा चित्रण गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उनीहरूमा कुनै ठोस एजेन्डा नभएको र प्राविधिक सहमति मात्रै भएको स्पष्ट पार्नुभयो। नयाँ शक्तिहरूका पछाडि भयानक तागत रहेको आरोप लगाउँदै नेपाली जनता अब भ्रममा नपर्ने पनि दावी गर्नुभयो। नेता सापकोटाले रासोपा र बालेन्द्र पक्षबीच भएको 10 बुँदे सहमतिमा कुनै राजनैतिक दर्शन वा दीर्घकालीन दृष्टिकोण नभएको जिकिर गर्नुभएको छ। उहाँले घन्टी बजाएको भरमा र स्टन्ट गरेको भरमा नेपाली जनता अब भ्रमित नहुने स्पष्ट पार्नुभयो। नयाँ राजनैतिक दल र पात्रहरूको उदयका पछाडि एउटा भयानक र रहस्यमय शक्ति खडा भइरहेको उहाँले विश्लेषण गर्नुभएको छ। सिन्धुपाल्चोक जिल्लालाई नेकपाको पुरानो र मजबुत किल्ला बनाउँदै सापकोटाले विक्रम सम्वत 2064देखि नै आफूहरू संस्थापन पक्षको रूपमा जनताको सेवामा समर्पित रहेको पनि बताउनुभयो। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री सुशीला कार्कीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले पेश गर्नुभएको उक्त विधेयक सर्वसहमतिले पारित भएको हो। विधेयकमा सो प्रयोगशालाको स्थापना र सञ्चालनका लागि आवश्यक कानूनी व्यवस्था गरिएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 26 गते सोमबार अपराह्न 1:15 बस्ने गरी बोलाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटाले पछिल्लो समयमा राजनैतिक विरुद्धमा सिर्जना गर्न खोजिएको सबै पार्टी र उम्मेद्वार उस्तै हुन् भन्ने भाष्यको खण्डन गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित चुनाव प्रचार प्रसार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीका कार्यकर्तालाई सामाजिक सञ्जाल मार्फत दैनिक त्यस्ता भ्रमहरू चिर्न र आफ्नो पार्टीको भिन्नता स्पष्ट पार्न निर्देशन दिनुभएको छ। नेता सापकोटाले सबै दलहरूलाई एउटै डालोमा राखेर हेर्नु न्यायसंगत नहुने बताउँदै विशेष गरी नयाँ शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ संकेत गर्दै उहाँले भन्नुभयो, मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर केवल पद र प्रतिष्ठाको आसक्तिमा आएका घन्टी बजाउनेहरू र आफूहरू एउटै नभएको बताउनुभयो। उहाँले नयाँ उम्मेद्वारले कुन सरकारी कार्यालय कहाँ पर्छन् भन्ने आधारभूत जानकारी समेत नभएको भन्दै उनीहरूका नयाँ कुरा हास्यास्पद भएको पनि टिप्पणी गर्नुभएको छ। पार्टीका तर्फबाट भएका विगतका कमी कमजोरीहरू स्वीकार गर्दै सापकोटाले जनतामाझ गएर आत्मआलोचना गर्न आफ्नो पार्टी तयार रहेको बताउनुभयो। उहाँले कार्यकर्तालाई प्रत्येक दिन एउटा पोस्ट लेखेर विरोधी भाष्यको गम्भीरतापूर्वक खण्डन गर्न आह्वान पनि गर्नुभएको छ। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले सरकारले वन सम्बन्धी देखिएको समस्या समाधान हुने गरी वन नियमावली संशोधन गरेको दावी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। वन नियमावलीको तेस्रो संशोधन वर्तमान सरकारले गरेको र त्यो हालसम्मकै सबैभन्दा प्रगतिशील रहेको उहाँको भनाइरहेको छ। उहाँले विकास निर्माणको काममा निकुञ्ज क्षेत्रमा देखिएका समस्या पनि सो नियमावलीले समाधान गर्ने बताउनु भएको छ। मन्त्री चौलागाईले वन्यजन्तुबाट मानव बस्तीमा हुने क्षति नियन्त्रण गर्न पनि सरकारले आवश्यक नीतिगत व्यवस्था गर्न पहल गरिरहेको स्पष्ट पार्नुभयो। सामाजिक सञ्जाल फेसबुकमा अमुक दलको पक्षमा अभिव्यक्ति दिने एक प्रहरी हवलदारमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको छ। पर्साको प्रहरी चौकी सिर्सियामा कार्यरत प्रहरी हवलदार श्यामनारायण पटेल विरुद्ध विभागीय कारवाही अगाडि बढाउन लागि जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार हवलदार श्याम नारायणले कुनै एक दलमा पक्षधरता राखेर सामाजिक सञ्जाल फेसबुकमा बोलेका थिए। त्यसका लागि विभागीय कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा झिकाइएको डीएसपी बस्नेतले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले न्यायालयमा विचाराधीन सार्वजनिक सरोकारको विषयमा धारणा राख्दैमा अदालतको अवहेलना नहुने भनी व्याख्या गरेको छ। प्रतिनिधि सभा विघटनका बारेमा चार पूर्व प्रधान न्यायाधीशहरूले जारी गरेको संयुक्त वक्तव्य विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्चले त्यस्तो व्याख्या गरेको हो। उसले कुनै मुद्दा विचाराधीन हुनासाथ त्योसँग सम्बन्धित विषयमा धारणा नै राख्न नपाउने अर्थमा विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई साँघुरो दृष्टिकोणबाट हेर्न नहुने व्याख्या गरेको हो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सुरुमा हस्ताक्षर गर्न नमान्दा फैसलाको 4 वर्षपछि पूर्णपाठ सार्वजनिक गरिएको हो। केही साता अघि सार्वजनिक पूर्णपाठमा सर्वोच्च अदालतले सार्वजनिक सरोकारका विषयहरूमा आम नागरिक, प्रयोग समाजका प्रबुद्ध समूहहरूबाट कुनै न कुनै दृष्टिकोण वा धारणा सार्वजनिक हुन सक्ने भन्दै त्यसलाई निषेध गर्न नहुने व्याख्या गरेको हो। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठमा भनेको छ, त्यसरी धारणा सार्वजनिक हुने बित्तिकै अवहेलना हो भनी कारवाही गर्नु न सैद्धान्तिक हिसाबले उपयुक्त हुन्छ न व्यावहारिक रूपमा नै सम्भव हुन्छ। 5 पौष 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी निर्वाचनको घोषणा गर्नुभएको थियो। त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। 24 पुसमा सर्वोच्च अदालतका 4 पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले विज्ञप्ति निकालेर विघटनको औचित्यमाथि प्रश्न गरेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीको जित सुनिश्चित भएको दावी गर्नुभएको छ। शुक्रबार चन्द्रगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै झापा ओलीमय भएको जिकिर गर्नुभएको छ। झापाका मतदाता एमालेको पक्षमा रहेको बताउँदै चुनावी अभियान र माहौलबारे चर्चा गर्दै ओलीले यसपटक युवाको उत्साहजनक सहभागिता रहेको पनि बताउनुभयो। युवा स्वतःस्फूर्त रूपमा सूर्यलाई जिताउन प्रचार प्रसारमा लागेको उहाँको भनाइरहेको छ। नयाँ पुस्ता राजनीतिमा आउनु र सिक्न खोज्नु सकारात्मक भएको टिप्पणी गर्नुभयो। सत्य र विकासको पक्षमा जनता रहेकाले कुनै पनि षड्यन्त्रले एमालेको जितलाई रोक्न नसक्ने उहाँको दावी रहेको छ। उहाँ शुक्रबार काठमाडौँबाट झापा पुग्नु भएको हो। ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्नु भएको छ। नेपाल चिकित्सक संघले दैनिक प्रयोगमा आउने दन्तमञ्जनसहित मुख तथा दन्त सरसफाइका सामग्री र विभिन्न सौन्दर्य सामग्रीमा मानव स्वास्थ्यका लागि हानिकारक सिसा लिडको मात्रा पाइएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सेफेडले हालै सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले गम्भीर तथ्य देखाएको भन्दै संघले बालबालिकासहित आम नागरिकको स्वास्थ्यमा गम्भीर असर पुर्याउने यस्ता सामग्रीको गुणस्तर मापन गरी कडा नियमन गर्न नेपाल सरकारसँग माग गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै संघले देशका विभिन्न सहरका पसलमा संलग्न गरिएका नमुनाको परीक्षण गर्दा 31% नमुनामा अन्तर्राष्ट्रिय रूपमा स्वीकृत मापदण्डभन्दा बढी सिसा भेटिएको तथ्य सार्वजनिक हुनु गम्भीर विषय भएको जनाएको छ। विशेष गरी दैनिक प्रयोग हुने दन्तमञ्जनमा 45% नमुना र बालबालिकाका लागि बजारमा उपलब्ध केही सामग्रीमा समेत सिसा भेटिएको जनाइएको छ। बालबालिकामा सिसाको असरले बौद्धिक विकासमा अवरोध, सिकाइमा कठिनाई, व्यावहारिक समस्या देखिनुका साथै दीर्घकालीन रूपमा दृष्टि, श्रवण र स्नायु प्रणालीमा गम्भीर नकारात्मक प्रभाव पार्ने वैज्ञानिक प्रमाणहरू रहेको संघले उल्लेख गरेको छ। झापाको कमल गाउँपालिका स्थित राजसभा उम्मेद्वार बालेन्द्र शाहको सम्पर्क कार्यालयमा ठूलो क्षति पुगेको भन्दै आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी सामाजिक सञ्जालमा भ्रम फैलाएको घटनाप्रति प्रशासनले कानुनी कारवाही प्रक्रिया सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय झापाले शुक्रबार सूचना जारी गर्दै वास्तविक घटनालाई तोडमोड गरी भ्रामक समाचार र तस्बिर सार्वजनिक गर्ने व्यक्ति तथा समूहको पहिचान गरी कारवाहीका लागि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराएको हो। प्रशासनका अनुसार झापा क्षेत्र नम्बर 5 अन्तर्गत कमल गाउँपालिका 2 क्याम्पा बजारमा रहेको बालेन शाहको सम्पर्क कार्यालय रहेको घरमा माघ 21 गते राति करिब 12:15 जाँदा सामान्य ढुङ्गा प्रहार भएको थियो। उक्त घटनामा घरधनी बस्ने कोठाको झ्यालको एउटा सिसा मात्र फुटेको प्रशासनले स्पष्ट पारेको छ। तर सो सामान्य घटनालाई लिएर एआई प्रविधिको दुरुपयोग गर्दै कार्यालय नै ध्वस्त भएको जस्तो देखिने तस्बिरहरू बनाई सामाजिक सञ्जालमा भाइरल गरिएको पाइएको प्रशासनको भनाइरहेको छ। वास्तविक घटना स्थिति भन्दा फरक पारेर गम्भीर प्रकृतिको तोडमोड भएको देखिने तस्बिर बनाई सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाइएको पाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाश प्रसाईले हस्ताक्षर गरेको सूचनामा उल्लेख छ। त्यस्ता व्यक्ति वा समूहको पहिचान गरी कारवाही गर्न सम्बन्धित निकायमा लेखी पठाइसकिएको पनि प्रहरीले जानकारी दिएको छ। पर्यटक र व्यावसायिक भिजामा भित्रिएर गैरकानुनी गतिविधि गरेको आरोपमा पछिल्लो 6 महिनामा 333 जना विदेशी नागरिक पक्राउ परेका छन्। एउटा प्रयोजनमा भिजा लिएर नेपालको कानुनले वर्जित गरेका अन्य गतिविधि गरेको आरोपमा अध्यागमन विभागले उनीहरूलाई नियन्त्रणमा लिएकोमा जरिमाना असुल गरी तोकिएको अवधिसम्म पुनः नेपाल आउन नपाउने गरी निष्कासन गरेको हो। साउन 2082देखि पुस मसान्तसम्म 6 महिनामा पक्राउ परेका विदेशी नागरिकहरूमा म्यारिज ब्युरो खोलेर रकम वसुली गरी नेपालबाट महिलाहरूलाई चीन पठाउनेदेखि क्रिस्चियन धर्म प्रचार प्रसारमा संलग्न सम्मका व्यक्ति रहेको विभागले जनाएको छ। सन् 2025 को एक वर्षमा निष्कासन गरिएका विदेशी नागरिकको संख्या 501 थियो। अध्यागमन विभागका निर्देशक टीकाराम ढकालले पक्राउ परेकाहरूमा अध्यागमन कानुन उल्लङ्घन गर्नेदेखि अन्य फौजदारी कसुरमा सम्मका रहेको बताउनुभयो। तोकिएको भिजा अवधि गुजारेर गैरकानुनी रूपमा बसोबास गर्दै आएकादेखि अरू फौजदारी कसुर समेतमा संलग्न 333 जनालाई विभागले नियन्त्रणमा लिएकामा केहीलाई थप अनुसन्धानका लागि प्रहरी कार्यालयमा बुझाएको छ। निर्देशक ढकालका अनुसार बाँकी सबैलाई निश्चित अवधिसम्म नेपाल प्रवेश गर्न नपाउने गरी उनीहरूकै देशमा निष्कासन गरिएको जनाउनुभयो। निर्वाचन आयोगले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा मौसमले असर नपार्ने देखिएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मौसम विज्ञान विभागले उपलब्ध गराएको मौसमको पूर्वानुमान 20, 21 र 22 फागुनमा हिमाली क्षेत्रमा सुक्खा रहनेछ। उक्त अवधिमा वर्षाको सम्भावना पनि नदेखिएको उहाँले बताउनुभयो। विभागले पछिल्लो 30 वर्षको मौसमको अध्ययनका आधारमा आयोगलाई शुक्रबार उक्त रिपोर्ट दिएको उहाँले उल्लेख गर्नुभयो। आयोगले फागुन 10 देखि 30 गतेसम्मको मौसम सम्बन्धी अध्ययनको जानकारी मागेको थियो। विभागले विगत 30 वर्षको तथ्याङ्कका आधारमा उक्त अवधिमा वर्षा नदेखिएको र मौसम सामान्यतः सुक्खा रहने जानकारी दिएको प्रवक्ता भट्टराईले बताउनुभयो। शुक्रबार प्राप्त मौसम प्रतिवेदन अनुसार पनि निर्वाचनमा मौसमका कारण कुनै समस्या नदेखिएको उहाँले स्पष्ट पार्नु भएको छ। तर मौसममा अप्रत्याशित परिवर्तन भएमा सम्बन्धित निकायबाट सूचना आउने आयोगले जानकारी दिएको छ। राष्ट्रिय सभाका नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। सांसद ढुङ्गानाले सर्वोच्च अदालतका न्यायाधीशहरू यति धेरै निरीह भएको आफूले यसअघि कहिले नदेखेको समेत आरोप लगाउनुभयो। उहाँले पञ्चायत कालमा पनि न्यायाधीशहरूले मुद्दाको किनारा लगाउने कामलाई उच्च प्राथमिकतामा दिने गरेको दृष्टान्त पेश गर्दै अहिले त्यो अवस्था नहुनु चिन्ताको विषय भएको बताउनुभयो। सांसद ढुङ्गानाले सरकारले राष्ट्रिय हितको पक्षमा आवश्यक ध्यान दिन नसकेको आरोप समेत लगाउनु भएको छ। त्यस्तै राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका सांसद मायाप्रसाद शर्माले निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि आवश्यक तयारी गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले निर्वाचन प्रचारको क्रममा सामाजिक सञ्जाल मार्फत गाली गलौजका आपत्तिजनक भाषाहरू प्रयोग गरिएकोमा आपत्ति जनाउँदै सम्बन्धित निकायले त्यसमा रोक लगाउनु पर्ने समेत बताउनुभयो। उहाँले राजनैतिक दलहरूले निर्वाचनमा आफ्नो पार्टीको दृष्टिकोणसहित जनतामा प्रस्तुत भएर उनीहरूको विश्वास जित्ने गरी अगाडि बढ्न आवश्यक रहेको पनि बताउनु भएको छ। सांसद शर्माले राजनैतिक दलहरूले आफ्नो सैद्धान्तिक दृष्टिकोण जनतामा लिएर जान नसक्ने हो भने त्यसले जनतामा भ्रम सिर्जना हुने खतरा रहेको पनि बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन दुई चरणमा पनि हुन सक्छ भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सो आपत्ति जनाउनु भएको हो। सांसद विशीले तोकिएको मितिमा एकैपटक देशभर सम्पन्न गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। उहाँले निष्पक्ष, स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद विशीले एकै चरणमा निर्वाचन सम्पन्न गराउने दायित्व सरकारको भएकाले त्यसबाट भाग्ने प्रयास गर्न नहुने समेत बताउनु भएको छ। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन प्रणाली पारदर्शी, निष्पक्ष र विश्वसनीय हुनुपर्नेमा जोड दिनुभएको छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि छनौट भएका निर्वाचन पर्यवेक्षकहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आयुक्त डाक्टर तुलाधरले निर्वाचन आयोगसँग सहकार्य गर्दै निर्वाचन प्रक्रियाको पर्यवेक्षण र अवलोकन गर्ने जिम्मेवारी पाएका राष्ट्रिय संस्थाहरूको भूमिका सराहनीय रहेको पनि उल्लेख गर्नुभयो। उहाँले निर्वाचन पर्यवेक्षकका क्रममा प्रचलित कानून, नियम, निर्देशिका तथा निर्वाचन आयोगद्वारा जारी आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिनुभएको छ। पर्यवेक्षकहरू कुनै पनि राजनैतिक दल, उम्मेद्वार वा सरकारवाला पक्षको प्रभाव, आग्रह र दबावमा नपरी तटस्थ रहनुपर्नेमा उहाँको विशेष जोड छ। व्यक्तिगत धारणा, पूर्वाग्रह वा अनुमानका आधारमा निष्कर्ष ननिकाली तथ्यमा आधारित भएर मात्रै पर्यवेक्षण गर्न उहाँले आग्रह गर्नुभयो। अपुष्ट, अपूर्ण र भ्रामक सूचना सामग्री हुँदा निर्वाचनको विश्वसनीयतामा गम्भीर असर पर्ने भन्दै उहाँले पर्यवेक्षकहरूलाई सञ्चार र सूचना प्रवाहमा सतर्क रहन पनि सचेत गराउनु भएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउन निर्वाचन पर्यवेक्षकहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगमा आयोजित पर्यवेक्षकहरूको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पर्यवेक्षकमा खटिने हरेक व्यक्तिले नेपालको संविधान, निर्वाचन कानून र वर्तमान वस्तुस्थितिको बारेमा स्पष्ट जानकारी राख्नुपर्ने बताउनुभयो। विगतका निर्वाचनहरूमा राष्ट्रिय पर्यवेक्षण सङ्घ संस्थाहरूले निर्वाचनको विश्वसनीयता वृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै उहाँले यस पटक पनि सोही अपेक्षा राखिएको उल्लेख गर्नुभएको छ। आयुक्त जबराले निर्वाचन आयोगले हालै जारी गरेको निर्वाचन पर्यवेक्षण निर्देशिका र आचार संहिताको पूर्ण पालना गर्न सचेत पनि गराउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चितता र अर्थ मन्त्रालयको सहमति बिना खर्च गर्दा राज्यलाई ठूलो आर्थिक भार परेको बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिक उत्सव सभालाई सम्बोधन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमाका लागि चालु आर्थिक वर्षमा विनियोजित 10 अर्ब रुपियाँ खर्च भइसकेको जानकारी दिनुभयो। उहाँले बीमा बोर्डले स्रोतको सुनिश्चितता नगरी कार्यक्रम सञ्चालन गर्दा हाल वार्षिक 24 अर्ब रुपियाँ बराबरको दायित्व सिर्जना भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। सरकारले रुखबाट पैसा नल्याउने, नागरिकले दुःखले कमाएर तिरेको करबाटै स्वास्थ्य सेवाको भुक्तानी हुने भएकाले बजेटको परिधिभित्र रहेर खर्च गर्नुपर्नेमा जोड दिनुभयो। स्रोत सुनिश्चित नभई जति मन लाग्यो त्यति नै सेवा दिँदै जाँदा प्रणालीमा समस्या आएको उहाँको भनाइरहेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले पाटन अस्पतालसँगको सहकार्यमा सञ्चालित स्वास्थ्य कार्यक्रमका लागि नेपाल सरकारले बिमाको भुक्तानी नगरे महानगरपालिका आफैले सो रकम तिर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बिमा बापतको रकम भुक्तानी नहुँदा अस्पताल सञ्चालनमा समस्या उत्पन्न भएको भन्दै मेयर महर्जनले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले कथम कदाचित भुक्तानी नभएर सेवा बन्द गर्नुपर्ने अवस्था आएमा त्यसको प्रत्यक्ष जिम्मेवारी र आलोचना आफूले खेप्नुपर्ने उल्लेख गर्नुभएको छ। महानगर प्रमुख महर्जनले नेपाल सरकारले औपचारिक पत्र मार्फत अनुमति दिए वा महानगरलाई भुक्तानीको जिम्मेवारी सुम्पेमा महानगरपालिकाले नै उक्त दायित्व पूरा गर्ने स्पष्ट पार्नुभयो। मेयर महर्जनले पाटन अस्पतालकै प्राविधिक सल्लाह र सुझाव अनुसार नयाँ स्वास्थ्य केन्द्र स्थापना गर्न लागि र सो केन्द्र निकट भविष्यमै सञ्चालनमा आउने पनि जानकारी दिनुभयो। उहाँका अनुसार यो केन्द्र सञ्चालनमा आएपछि राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम मार्फत नगरवासीले गुणस्तरीय सेवा प्राप्त गर्दैछन् र ललितपुर महानगरपालिका र पाटन अस्पताल बीचको यो सहकार्य मुलुकका अन्य 753 स्थानीय तहका लागि एक उदाहरणीय अभ्यास हुने बताउनु भएको छ।
बारागुङ मुक्ति क्षेत्रको सेताम्मे हिउँले ढाकिएको मुक्तिनाथ क्षेत्रमा हिउँमा खेलिने स्की प्रतियोगिताको रौनक सुरु भएको छ। नेपाल स्की संघको आयोजनामा 5औं राष्ट्रिय स्की प्रतियोगिता सञ्चालन हुने भएको हो। स्की खेलको विकास, प्रवर्धन तथा हिमाली पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपाल स्की संघले सन् 2016 देखि राष्ट्रिय स्तरको स्की प्रतियोगिता आयोजना गर्दै आएको छ। पहिलो संस्करण रसुवाको क्यान्जेन भ्यालीमा भएको थियो भने त्यसपछिका संस्करणहरू मुस्ताङको मुक्तिनाथ क्षेत्रमै सम्पन्न हुँदै आएका छन्। यसअघि सन् 2019, 20 र 22मा मुक्तिनाथमा सफलतापूर्वक प्रतियोगिता भएका थिए। मौसमको अवरोध हेरेर अन्तिम तालिका तय गरिने बताइएको छ। यसपटकको प्रतियोगितामा 14 पुरुष र 10 महिला खेलाडी सहभागी हुनेछन्। मुस्ताङबाट नेपाली सेनाका केही खेलाडीहरू पनि सहभागी हुने आयोजकले जनाएको छ। सिनियर प्रशिक्षक सोरा श्रेष्ठ, सहायक प्रशिक्षकहरू दिनेश बोहरा, समीप लामिछाने, लक्ष्मी राई, आयुषी महर्जन तथा शारीरिक प्रशिक्षक विमान्त अधिकारीले खेलाडीहरूलाई तालिम दिने कार्यक्रम छ। नेपाली क्रिकेट समर्थकका लागि फेब्रुअरी महिना क्रिकेट उत्सव बन्दैछ। भारत र श्रीलङ्कामा आइतबार फेब्रुअरी 7 देखि सुरु हुने 10औं संस्करणको आइसिसी पुरुष टी20 विश्वकप आधिकारिक प्रसारणलाई लिएर रहेको अन्यल अब हटेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले शुक्रबार नेपालसहित दक्षिण एसियाली उपमहाद्वीपका लागि स्टार स्पोर्ट्सलाई आधिकारिक च्यानलको रूपमा घोषणा गरेको छ। नेपालमा स्टार स्पोर्ट टेलिभिजन च्यानल प्रसारणको अधिकार पाएका नेट टिभी, भाइनेट, केयर टिभी र डिसोममा खेलकुद प्याकेज मार्फत नेपाली दर्शकले विश्वकपका 55वटै खेलको मजा लिन पाउनेछन्। डिसोम प्रयोगकर्ताका लागि भने डिसोम गो एप मार्फत मोबाइलमै खेल हेर्न सुविधा उपलब्ध हुनेछ। आइसिसीले एक विज्ञप्ति जारी गर्दै भनेको छ, नेपाल, बंगलादेश, श्रीलङ्का, भुटान र मालदिप्सका दर्शकले स्थानीय साझेदारहरू मार्फत स्टार स्पोर्ट्समा उच्च गुणस्तरको फिड प्राप्त गर्नेछन्। यसपटकको विश्वकप प्रसारण केवल प्रविधिको हिसाबले मात्र होइन, कमेन्ट्री बक्समा रहने अनुहारका कारण पनि विशेष हुने देखिन्छ। आइसिसीले सार्वजनिक गरेको जम्बो कमेन्ट्री प्यानलमा विश्व क्रिकेटका दिग्गजहरूको बाहुल्यता छ। कमेन्ट्री टोलीको अग्रपंक्तिमा भारतीय क्रिकेटर भोइस रवि शास्त्रीसँगै नासिर हुसेन, इयान स्मिथ र इयान बिशप रहनेछन्। यी त्यस्ता नाम हुन् जसको आवाजले खेलको रोमाञ्चकतालाई अर्को उचाइमा पुर्याउँछ। रोचक त के छ भने यसपटक कमेन्ट्री बक्समा पूर्ण च्याम्पियन र वर्तमान कप्तानहरूको सम्मिश्रण हुनेछ। पूर्व विश्वविजेता आरोन फिन्च, दिनेश कार्तिक, कुमार संगाकारा, स्यामुल बद्री, रोबिन उथप्पा र कार्लोस ब्रेथवेटले खेलको सूक्ष्म विश्लेषण गर्नेछन्। त्यस्तै दक्षिण अफ्रिकाका वर्तमान कप्तान तेम्बा बाभुमा र श्रीलङ्काका अनुभवी एन्जेलो म्याथ्युज पनि माइक्रोफोन समातेर मैदानको रणनीति सुनाउन व्यस्त देखिन्छन्। 55 खेलको यो लामो प्रतियोगितामा आइसिसी टिभीले खेल अघिको विश्लेषण, प्रिम्याच, इनिङ्स र ब्रेक र खेलपछिको समीक्षालाई थप प्रिमियर बनाउने तयारी गरेको छ। सुन्दर ढोका साथी सेवाको आयोजनामा आगामी माघ 25 र 26 गते दशरथ रङ्गशालामा राष्ट्रिय स्तरको बहिरा फुटबल प्रतियोगिता हुने भएको छ। उक्त प्रतियोगितामा देशभरबाट जम्मा 8वटा टोलीले सहभागिता जनाउँदैछन्। सातै प्रदेशबाट एक एक टिम र बागमती प्रदेशबाट थप एक टिम गरी 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। कुल 1 घण्टा 30-30 मिनटमा 2वटा हाफ र 10 मिनटको ब्रेक हुनेछ। पहिलो दिन 4वटा नकआउट खेलहरू हुनेछन्। विजेता टिम सेमी फाइनलमा प्रवेश गर्नेछ। दोस्रो दिनमा सेमी फाइनल र फाइनल खेलहरू हुनेछन्। विजेता टोलीले नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै गरी द्वितीय हुनेले 40,000, तृतीय हुने टोलीले 30,000 नगद र पुरस्कार प्राप्त गर्नेछन्। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित सिया मस्जिदमा शुक्रबारको नमाजका क्रममा भएको विस्फोटनमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। उक्त घटनामा 160 भन्दा बढी घाइते भएको बताइएको छ। विस्फोटन टारलाई क्षेत्रमा रहेको इमाम बारगाह खदीजातुन कुब्रा मस्जिदमा भएको स्थानीय अधिकारीहरूले पुष्टि गरेका छन्। घटना लगत्तै इस्लामाबादका 3 प्रमुख अस्पतालमा आपतकाल घोषणा गरिएको छ। त्यहाँ घाइतेहरूको उपचार जारी छ। घटनास्थलको प्रमाणित भिडियोमा मस्जिद परिसरभर जुत्ता छरिएको, मानिसहरू भुइँमा लडिरहेको तथा कतिपयले उद्धारका लागि गुहार गरिरहेको देखिन्छ। विस्फोटनको कारण अझै आधिकारिक रूपमा पुष्टि भएको छैन, तर प्रारम्भिक रिपोर्टहरूका अनुसार यो आत्मघाती आक्रमण हुन सक्ने आशंका गरिएको छ। सुरक्षा निकायले घटनाको विस्तृत अनुसन्धान सुरु गरिसकेको जनाएको छ। घटनापछि मस्जिद वरपरको क्षेत्रमा सुरक्षा कडा पारिएको छ भने उद्धार कार्य जारी रहेको बताइएको छ। अमेरिका र इरानबीच प्रत्यक्ष वार्ता ओमानमा सुरु हुने तयारी रहेको छ। दुई देशबीचको सम्बन्ध हालै अत्यन्त तनावपूर्ण बनेपछि मध्यपूर्वमा प्रत्यक्ष सैन्य भिडन्तको खतरा बढिरहेका बेला यो वार्ता हुन लागेको हो। क्षेत्रीय मध्यस्थकर्ताहरूको पहलमा आयोजना गरिएको यो संवादलाई सम्भावित युद्ध टार्ने कूटनीतिक प्रयासका रूपमा हेरिएको छ। वार्तामा अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफले गर्दैछन्। उक्त टोलीमा ट्रम्पका ज्वाइँ जारेड कुस्नर पनि सहभागी हुनेछन्। इरानी पक्षको नेतृत्व विदेश मन्त्री अब्बास अराक्चीले गर्ने तय भएको छ। वार्ताको एजेन्डाबारे दुवै पक्षबीच गहिरो मतभेद रहेको छ। इरानले आफ्नो आणविक कार्यक्रम स्थगित गर्नुपर्ने, उच्च स्तरमा समृद्ध युरेनियमको भण्डारण नष्ट गर्नुपर्ने तथा ब्यालिस्टिक मिसाइल कार्यक्रम र क्षेत्रीय सशस्त्र समूहलाई दिइँदै आएको समर्थनबारे पनि छलफल हुनुपर्ने अडान अमेरिकाले राखेको छ। साथै इरानभित्र मानव अधिकार उल्लङ्घन र प्रदर्शनकारीमाथिको दमन पनि वार्तामा उठ्नुपर्ने अमेरिकी पक्षको माग छ। तर इरानले भने वार्ता केवल आणविक कार्यक्रममा केन्द्रित हुने स्पष्ट पारेको छ। अन्य विषय समेट्ने अमेरिकी माग स्वीकार गरिने वा नगरिने अझै प्रश्न छैन। पछिल्लो हप्ता तनाव तीव्र बनेको छ। अमेरिकाले मध्यपूर्वमा हजारौं सैनिक पठाएको छ र राष्ट्रपति ट्रम्पले यसलाई अर्माडा भन्दै विमान वाहक, युद्धतोप, लडाकु विमान र अन्य सैन्य जहाज पनि तैनात गरेका छन्। ट्रम्पले सम्झौता नभए इरानमाथि सैन्य कारवाही गर्ने धम्की दिइरहेका छन्। संयुक्त राज्य अमेरिकाले इन्धन आपूर्तिमा अवरोध गरेपछि क्युबाले देशव्यापी ऊर्जा सङ्कट टार्न नयाँ आपतकालीन योजनाको घोषणा गरेको छ। क्युबाली राष्ट्रपति मिगुएल डियाज कालेनले बिहिबार एक विशेष पत्रकार सम्मेलन गर्दै अर्को सातादेखि लागू हुने गरी इन्धन अभाव टार्ने रणनीति सार्वजनिक गरेका हुन्। अमेरिकाले क्युबालाई तेल पठाउने देशहरूमाथि भारी कर लगाउने धम्की दिएपछि टापु राष्ट्रमा खाद्यान्न र यातायातको मूल्य आकाशिएको छ भने देशभर अन्धकार छाएको छ। राष्ट्रपति जियान कालेनले अमेरिकी कदमलाई आक्रामक र आपराधिक भन्दै यसले अस्पताल, विद्यालय र पर्यटन क्षेत्रमा गम्भीर असर पारेको बताएका छन्। संकट टार्न क्युबाले अब सौर्य ऊर्जा उत्पादनमा जोड दिने भएको छ। चीनको सहयोगमा जडान गरिएका सोलर प्यानलबाट हाल क्युबाले दिउँसोको समयमा 38% अर्थात् 1000 मेगावाट बिजुली उत्पादन गरिरहेको छ। राष्ट्रपतिले अबको केही समय कडा बचत र उपयोग कटौती गर्नुपर्ने भन्दै कतिपय गैर अत्यावश्यक सेवाहरू स्थगित वा ढिलाइ गरिने बताएका छन्। बुधबार राति मात्रै इन्धन अभाव र जीर्ण पूर्वाधारका कारण क्युबाका 5वटा प्रान्तमा पूर्ण रूपमा ब्ल्याक आउट भएको थियो। रुस र युक्रेनबीच 4 महिनापछि पहिलोपटक ठूलो संख्यामा युद्धबन्दी र नागरिकहरूको साटासाट भएको छ। संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा अमेरिकी मध्यस्थतामा 2 दिनसम्म चलेको शान्ति वार्तापछि दुवै पक्षले 157 157 जनालाई स्वदेश फिर्ता पठाएका हुन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जोलेन्स्कीका अनुसार स्वदेश फर्किएका 157 युक्रेनी मध्ये 7 जना सर्वसाधारण छन् भने बाँकी सशस्त्र बल, नेसनल गार्ड र सीमा सुरक्षा बलका सैनिकहरू हुन्। फर्किएका मध्ये अधिकांश सन् 2022 देखि रुसी कब्जामा थिए। राष्ट्रपति जेलेन्स्कीले रुसी जेलमा रहेका प्रत्येक युक्रेनीलाई घर फर्काउने प्रतिबद्धता व्यक्त गरेका छन्। यता रुसी रक्षा मन्त्रालयले पनि आफ्ना 157 सैनिकका साथै युक्रेनी कब्जामा रहेका 3 रुसी नागरिकलाई मुक्त गरिएको पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा सुरु भएको यो वार्तामा विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जारेड कुस्नरले नेतृत्व गरिरहेका छन्। रुवान्डाका राष्ट्रपति पल कागामेले 30औं राष्ट्रिय संवाद परिषदको अवसरमा आत्मनिर्भरता र द्रुत राष्ट्रिय विकासका लागि नयाँ प्रतिबद्धताको आह्वान गरेका छन्। संवादको उद्घाटन गर्दै कागामेले रुवान्डाले उल्लेखनीय प्रगति गरे तापनि दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न अझ तीव्र गतिमा अगाडि बढ्नुपर्ने बताएका छन्। कागामेले सार्वजनिक सेवामा जवाफदेहिता र उत्तरदायित्व सुदृढ गर्न सबै तहका नेताहरूलाई आग्रह गर्दै स्थानीय र राष्ट्रिय संस्थाहरूमा प्रभावकारी सेवा प्रवाह सुनिश्चित गरिनुपर्नेमा जोड दिएका छन्। उनले आत्मनिर्भरतालाई रुवान्डाको विकास रणनीतिको मुख्य स्तम्भका रूपमा उल्लेख गर्दै नागरिकहरूलाई देशको भविष्यका लागि सामूहिक जिम्मेवारी लिन आग्रह गरेका छन्। अमेरिकाको लस एन्जलस सहर स्थित वेस्टवुड क्षेत्रमा बिहिबार एउटा सवारी साधन किराना पसलभित्र छिर्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार यो दुर्घटना दिउँसो करिब 12 बजे भएको थियो। लस एन्जलस अग्नि नियन्त्रण विभागले दिएको पछिल्लो जानकारी अनुसार घटनास्थलमा 3 जनाको मृत्यु भएको घोषणा गरिएको थियो भने अन्य 7 जनालाई तत्काल नजिकैको अस्पताल लगिएको थियो। स्थानीय सञ्चार माध्यमहरूले उक्त पसल एसियाली सुपरमार्केट चेन 99 यार्च मार्केट रहेको पहिचान गरेका छन्। दुर्घटनास्थलको वास्तविक कारणबारे अझै स्पष्ट हुन सकेको छैन र स्थानीय प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेको बताएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामीले बिहानै पिउने तातो पानीमा के मिसाएर पिउनु सबैभन्दा उपयुक्त हुन्छ। हामी बिहान उठेर जे खाने गर्छौँ त्यसले पुरा दिनको स्वास्थ्य कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। शरीरलाई फाइदाका लागि बिहान सबैले उठेर खानुपर्ने केही कुराबारे आयुर्वेदले सुझाव दिएको छ। त्यो मध्ये एक हो तातो पानी। बिहानै खाली पेटमा हल्का तातो अर्थात् मनतातो पानी पिउँदा यसले हाम्रो शरीरलाई अनेकौं फाइदा गर्ने आयुर्वेद विज्ञहरूले बताएका छन्। हुन त तातो पानी मात्रै सेवन गर्नु पनि स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। यद्यपि यसमा कुनै कुरा मिसाएर पिउन पनि सकिन्छ। के मिसाउने भन्ने उपलब्धता, आफ्नो स्वास्थ्यको अवस्था र आवश्यकता, मौसम आदिको आधारमा छनौट गर्न सकिन्छ। बिहानै पिउने तातो पानीमा के मिसाउनु सबैभन्दा उपयुक्त हुन्छ? कागती र मह। धेरैले बिहान तातो पानीमा कागती र मह मिसाएर पिइरहेका हुन्छन्। यदि बिहान मनतातो पानीमा कागती र मह मिसाएर पियो भने यसले शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। तौल घटाउन समेत सहयोगी हुने आयुर्वेदमा उल्लेख छ। यसमा ध्यान दिनुपर्ने कुरा के भने यदि जंगली माहुरीको मह भएमा बढी तातो पानीमा मिसाउनु हुँदैन, त्यो विषाक्त बन्न सक्छ। मह शुद्ध छैन भने र त्यसमा चिनीको मिश्रण छ भने त्यसले शरीरलाई फाइदा पुर्याउनुको साटो हानि गर्छ। झन तौल बढाउन यसको भूमिका रहन्छ। मनतातो पानीमा थोरै मात्रामा कागती मात्रै राखेर सेवन गर्नु राम्रो हुन्छ। एसिडिटीको समस्या भएका व्यक्तिलाई भने खाली पेटमा कागती पानी पिउनु राम्रो होइन। जिरा। मनतातो पानीमा जिरा मिसाएर खानु स्वास्थ्यका लागि लाभदायक हो। बिहान तत्कालै मिसाउने भन्दा पनि जिराका दानालाई बेलुका पानीमा भिजाएर राख्ने र बिहानै त्यो पानीलाई उमालेर खान सकिन्छ। जिरा पानीले चिसोबाट बचाउन मद्दत गर्छ। अदुवा। बिहानै तातो पानीमा अदुवाको टुक्रा हालेर खानु राम्रो हुन्छ। यसले शरीरलाई एन्टी इन्फ्लेमेटरी गुण प्रदान गर्छ। जोर्नी दुख्ने समस्या भएकालाई यो बढी लाभदायक हुन्छ। मेथी। बिहानै पिउने मनतातो पानीमा मेथीको दाना मिसाएर खाँदा यसले सुगरको मात्रा नियन्त्रण गर्छ। मधुमेहको समस्या भएका व्यक्तिका लागि यो राम्रो हुन्छ। मेथीलाई अघिल्लो रातमै पानीमा भिजाएर राख्ने र बिहान तातो पानीमा मिसाएर खान सकिन्छ। दालचिनी, तातो पानीमा दालचिनीको टुक्रा मिसाएर खाँदा यसले मुटु स्वास्थ्यलाई राम्रो बनाउँछ। साथै चिसोबाट हुने रुगाखोकी जस्ता समस्यामा पनि दालचिनी र तातो पानीले फाइदा पुर्याउँछन्। त्यसो त तातो पानी मात्रै पिउँदा के फाइदा हुन्छ, यसको विषयमा चर्चा गर्छौँ। यो जरुरी छैन कि हामीले बिहानै तातो पानीमा कुनै न कुनै कुरा मिसाएर खानुपर्छ। तातो पानी मात्रै पिउँदा पनि यसले हाम्रो स्वास्थ्यमा धेरै फाइदा पुर्याइरहेका हुन्छन्। शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। मेटाबोलिजम बढ्छ। राम्रो मेटाबोलिजमले पाचन प्रक्रिया राम्रो बनाउँछ। यसले हाम्रो शरीरको पोषण तथा शरीरको तौल सही कायम राख्ने जस्ता कुरालाई सहज बनाउँछ। पाचन प्रक्रियालाई सहज बनाई कब्जियत, एसिडिटी तथा गास्ट्राइटिस जस्ता समस्यालाई कम गर्छ। शरीरमा रक्त सञ्चारलाई राम्रो बनाउँछ। रक्त सञ्चार राम्रो हुँदा शरीरका सबै भागमा अक्सिजनको आपूर्ति राम्रो हुन्छ, जसले हाम्रो शरीर स्वस्थ रहनका लागि ठूलो भूमिका खेलेको हुन्छ। घाँटी खसखसाउने, दुख्ने तथा घाँटीका संक्रमणलाई रोक्नका लागि मद्दत गर्छ। स्वर यन्त्रलाई सफा गर्न पनि सहयोग मिल्छ। रुगाखोकी, फ्लू जस्ता चिसोका कारण देखिने स्वास्थ्य समस्या कम गर्न पनि बिहानै पिने तातो पानीले मद्दत गर्छ। मनतातो पानीले छालालाई चम्किलो बनाउने पनि आयुर्वेदले बताएको छ। कपालमा जरा सक्रिय हुने र यसले गर्दा कपालमा प्राकृतिक चमक आउने दावी पनि गरिएको छ। शरीरमा जम्मा भएका अनावश्यक बोसो पगाल्न तातो पानी प्रभावकारी साबित बनाइएको छ। खाली पेटमा तातो पानी पिउँदा अरू समय भन्दा बढी बोसो टुक्रिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।